आज चाहिँ म केही टिप्सहरू सेयर गर्छु जसले गर्दा तिमीले आफूलाई जे चाहिएको छ त्यो मास्टरी गर्न सक्छौ है त। So let's start the video. So first नम्बरमा भनेको चाहिँ हामी अब्सेस्ड हुनुपर्छ कि। जस्तै मलाई एक्सर्साइज गर्नु छ भने त्यसमा अब्सेस्ड भएर दिनदिनै गरेर अनि धेरै नगरे नि थोरै थोरै गरेर आफ्नो अब्सेसन क्रिएट गर्ने, अनि त्यसपछि मात्रै मेरो बडी बन्छ कि। मेनली भन्न खोजेको चाहिँ तिमीलाई जे गर्नु मन लागेको छ नि होइन, त्यो तिम्रो कि त ड्रिम हुनु पऱ्यो कि त तिमीलाई गर्नु मन लागिरहनु पऱ्यो है। त्यस्तो गर्दा के हुन्छ भन्दाखेरि हेर, मेनली भनेको त तिमीलाई त्यो अब्सेसन हुने बित्तिकै तिमीलाई गरिरहनु मन लाग्छ है। अनि अर्को कुरा भनेको तिमीलाई आफ्नो खाली टाइम हुन्छ नि होइन, त्यसको पनि युटिलाइज गर्छौ अनि तिमी आफैमा प्रोडक्टिभ पनि हुन्छौ है त। सो सेकेन्ड नम्बरमा भनेको चाहिँ हामी त्यसको रिलेटिभ फिल्डतिर जानुपर्छ अथवा मेनली भनेको त्यसकै नजिक नजिक टाइपको फिल्डहरूमा इन्गेज हुनुपर्छ। फर इक्जाम्पल मैले लिन सक्छु कि मलाई ल एक्सर्साइज गर्नु पऱ्यो भने है, म त्यस्तै प्रोटिनहरू कसरी हिट गर्ने अथवा एक्सर्साइज कहाँ गर्ने, पार्क छ कि जिम छ कि घरमा होम वर्कआउट छ कि क्यालिस्थेनिक छ कि जे हुन्छ नि होइन, कि त त्यस्तै रिलेटेड फिल्डतिर जान्छु कि। जस्तै मलाई ल बडी बिल्डिङमा छ भने क्यालिस्थेनिक्सहरूतिर ट्राई गरौँला है। अनि मेनली भनेको चाहिँ म त्यस्तो रिलेटिभ फिल्डमा जान्छु जसले गर्दा चाहिँ मलाई हेल्प होस् के। म कुनै ठाउँमा जाम्ला जहाँ कि मान्छेहरू हुन्छ नि होइन, तिनीहरू एक्सर्साइज मात्रै गरिरहन्छन् कि त बिहानै कि त दिउँसो कि त बेलुका है। जे भए नि मेनली भनेको चाहिँ म रिलेटिभ ठाउँतिर जान्छु, त्यसपछि मात्रै त मैले आफूले चाहेको कुरा पुरा गर्न सक्छु नि होइन। सो मेनली भनेको चाहिँ आफूलाई जे चाहिएको छ त्यसकै रिलेटिभ टाइपकोतिर जाने है। सो थर्ड नम्बरमा भनेको चाहिँ हामीलाई जति नै फ्री टाइम आउँछ नि होइन, लाइक त्यो बेला हामी जहिले पनि फिल्म हेर्छौँ कि त युट्युब भिडियो हेर्छौँ कि त स्क्रोल मात्रै गर्छौँ है। हो, त्यो टाइममा के गर्नुपर्छ भन्दाखेरि हाम्रो हबिज अथवा प्यासन जे गर्नु मन लागिरहेको छ, जेमा मास्टरी गर्नु छ नि होइन हामीलाई, त्यस्तो काममा चाहिँ हामी इन्गेज हुनुपर्छ कि। सो मेनली भनेको चाहिँ आफूलाई लाइक मेरो अहिले फ्री टाइम छ भने मलाई यदि गिटार सिक्नु मन लाग्यो भने म सिकिरहन्छु कि, त्यही चलाइरहन्छु, जस्तो राम्रो बजे नबजे नि चलाइ चाहिँ रहन्छु कि। हो, त्यस्तो गरेर के एउटा बेस क्रिएट हुन्छ जसले गर्दा मलाई फ्री टाइममा के गरौँ गरौँ जस्तो लाग्छ अनि मैले गिटार सिक्छु अनि एट लास्ट म अरूभन्दा राम्रो गिटार बजाउन सक्छु है त। अनि अर्को कुरा भनेको यदि मलाई बोर लागिरहेछ अनि कहिले पनि गर्नै मन नलागोस् जस्तो त्यस्तो बोर लागिरहेछ भने केही क्षण रेस्ट लिने है, त्यसपछि अनि स्टार्ट गरिहाल्ने के। हेर, मेनली के हुन्छ भन्दाखेरि ल फर इक्जाम्पल मलाई एक्सर्साइज गर्नु छैन अरे है आज, तर मैले त्यही बोर टाइम अथवा झ्याउ लागिरहेको बेलामा मैले एउटा मोटिभेसन सुनेँ भने त मलाई एक्सर्साइज गर्नु मन लाग्छ नि होइन। सो त्यही भएर चाहिँ यदि तिमीलाई झ्याउ लागिरहेछ भने यसो मोटिभेसन सुन कि त त्यो जबरजस्ती भयो भने स्टार्ट गर, त्यसपछि तिमीलाई बोर हुँदैन किनकि तिमीले स्टार्ट गरिसक्यो अनि तिमीलाई त्यो हल्का भयो भने त राम्रो लाग्छ नि होइन। सो त्यही भएर चाहिँ बोर टाइमको अलि राम्ररी इफेक्टिभली युज गर है। अनि लास्ट कुरा भनेको चाहिँ हामीले आफूलाई च्यालेन्जहरू दिनुपर्छ है। सो मेनली भनेको चाहिँ फर इक्जाम्पल मलाई 10वटा गीत सिक्नु छ अरे है, अनि त्यसको लागि मैले केही नै गरेको छैन भने त त्यस्तो त हुँदैन। तर मैले च्यालेन्ज सेट गर्छ कि अब त मैले केही त देखाउन त पऱ्यो, कम्तीमा नि पाँच छवटा त सिक्नु पऱ्यो, नत्र एउटा मात्रै भए नि सिक्न त पऱ्यो नि होइन। किनकि कमिटमेन्ट गरे केही नै गरेन भने त हुँदैन, आफूले आफूलाई बेइज्जत गरे जस्तो हुन्छ। त्यही भएर चाहिँ मेनली भनेको आफूलाई च्यालेन्ज दिने त, त्यसपछि चाहिँ च्यालेन्ज पुरा गर्नु खोज्ने के। त्यसपछि तिमीलाई हेर आफूलाई झन् गाह्रो टाइममा पनि कसरी फेस गर्ने, how to handle the hard times भन्दाखेरि नि अलि हिम्मत आउँछ। अनि मेनली भनेको चाहिँ तिमीले आफ्नो काम पनि मास्टरी गर्छौ है त। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for bye.